ओम नमः शिवाय। दर्शकवृन्द नमस्कार। साउनको दोस्रो सोमबार नेपालका विभिन्न शिवालयहरूमा श्रद्धालु तथा व्रतालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। आजको ओमकार गतिविधिको कार्यक्रममा नेपालका कुन कुन शिवालयहरूमा भक्तजनहरूको भिडभाड लागेको छ, आजको यो एक रिपोर्ट।
अरू विभिन्न सङ्घ संस्थाका मान्छेहरू पनि निरन्तर रूपमा अहिले देखिरहनु भएको छ, खटिरहनु भएको अवस्था छ। र अहिले चाहिँ हेर्दाखेरि चाप अलिकति घटेको छ। अब अलिकति 11 बजेदेखि चाहिँ फेरि चाप बढ्छ।
ओमकार टेलिभिजनमा आज ओमकार गतिविधिमा हजुरहरूले देखिरहनु भएको यी दृश्यहरू कोटेश्वर महादेव मन्दिर परिसरको हो। यी दृश्यहरू श्रावण महिनाको दोस्रो सोमबारका गतिविधिहरू हुन्। श्रावण मास अरूभन्दा उत्तम मास मानिन्छ। मासहरूमा सबैभन्दा उत्तम मास मानिन्छ श्रावण मास। भगवान शिवजीको अत्यन्तै प्रिय महिना हो श्रावण मास। श्रावण महिनाको विशेष गरी सोमबार श्रद्धालु तथा व्रतालु भक्तजनहरूको शिवालयहरूमा भिड लाग्ने गर्दछ। श्रावण महिना विशेष गरी विवाहित तथा अविवाहित महिला तथा दिदीबहिनीहरू आफ्नो पारिवारिक सुख शान्ति एवं राम्रो वर पाऊँ भनी व्रत बस्ने गर्दछन्। त्यस्तै गरी श्रावण महिनाको दोस्रो सोमबार नेपालका विभिन्न स्थानहरूमा श्रद्धालु तथा व्रतालु भक्तजनहरूको भिड लाग्ने क्रममा यस्तै गरी कोटेश्वर महादेव मन्दिर परिसरमा पनि विभिन्न स्थानबाट भक्तजनहरूको भिड लागेको थियो। कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजले श्रावणी मेलाको समयमा यस दिनलाई व्यवस्थित गर्दै आइरहेको छ। समितिले यस दिन भक्तजनहरूसँग आर्थिक सङ्कलन गर्ने गरेको छ। मन्दिर परिसरमा रहेका भौतिक संरचनाहरूको विकास निर्माणका लागि भक्तजनहरूसँग आर्थिक सङ्कलन गर्दै आइरहेको छ।
परिश्रम, हाम्रा अथक परिश्रमहरू, हाम्रा पौरखी हातहरूले आज कोटेश्वर महादेव मन्दिरलाई यहाँसम्म ल्याएका छौँ। अत सम्पूर्ण भक्तजनहरूमा हार्दिक आह्वान गर्दछौँ, दर्शन गरौँ, दान गरौँ, पुण्य कमाऔँ।
मानवीय सेवा नै धर्म हो। धर्म गर्नको लागि, विशेष गरी पुण्य कमाउनको लागि पनि हामीले दान गर्नुपर्छ। यस्तै गरी कोटेश्वर महादेव क्षेत्र विकास तथा
यसै गरी अर्का भक्तजन हामीमाझ आइपुग्नु भएको छ, जावलाखेल निवासी अमर बान्टु। उहाँले पनि आफ्नो सम्पूर्ण परिवारको तर्फबाट परिवारजनमा सुख शान्ति र समृद्धिको कामना सहित 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँको परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दछौँ। यहाँलाई शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गर्न चाहन्छौँ। जय होस् यहाँको। धन्यवाद यहाँलाई।
यस्तै गरी यहाँ आमा एकजना हुनुहुन्छ। आमा दान गर्नुभयो? 102 दान गर्नु। आज तपाईँले चाहिँ किन दान
त्यसै गरी सहयोगका क्रममा सीता बुढाथोकी इमाडोलबाट 105 रुपियाँ, सरस्वती थापा इमाडोलबाट 105 रुपियाँ, सृजना गौतम इमाडोलबाट 105 रुपियाँ, कुमारी गौतम इमाडोलबाट 105 रुपियाँ, मनु कुमारी श्रेष्ठ इमाडोलबाट 105 रुपियाँ, सपना बुढाथोकी इमाडोलबाट 105, कुशमान श्रेष्ठ इमाडोलबाट 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी कृष्ण कुमारी घिमिरे कौशलटारबाट आउनुभएको छ, 102 रुपियाँ सहयोग प्रदान गर्नुभयो। सविता गौतम मैती देवीबाट 55 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैको परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। जय होस्। त्यसै गरी बुद्धनगर निवासी जानुका नेउपाने हामीमाझ आइपुग्नु भएको छ। उहाँले पनि यस मन्दिरमा बन्न लागेको सत्ता निर्माणको लागि भन्दै आफ्ना सम्पूर्ण परिवारको तर्फबाट परिवारजनलाई सुख शान्ति र समृद्धिको कामना सहित 510 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि शिवजीको प्रसाद रुद्राक्षको मालाले अभिनन्दन गरिएको छ। जय होस्।
भनिरहनु भएको छ। यस्तै गरी यहाँ आमालाई पनि देखिरहेको छु। आमा दान गर्नुभयो?
गरेँ 110।
कतिको खुसी हुनुहुन्छ?
खुसी खुसी छौँ नि हजुरको भयो, धेरै गरे पनि हुन्छ, भोले बाबाले जति उहाँले अड्कल्नुहुन्छ त्यसरी गरिन्छ नानी, होइन?
सहयोगकै क्रममा मैती देवी निवासी मूल्यान उप्रेती 55 रुपियाँ, वैकुण्ठ थापा सरस्वती खेलबाट 105 रुपियाँ, सन्तोष लामा सरस्वती खेलबाट 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरू सबैको जय होस्, मङ्गल होस्, शुभ होस्।
यसै सोमबारका दिन यसै समितिका अध्यक्ष बैजहरी भट्टराईज्यूले पहिलो सोमबार भन्दा दोस्रो सोमबार धेरै भक्तजनहरू आउनुभएको बताउनु भएको थियो।
पुजारी बाहिर बस्ने चाहिँ तपाईँको गुरुहरूको व्यवस्थापनहरू, मेलाको लागि केही सामानहरूको व्यवस्थापनहरू होइन, सबै गरिरहेको अवस्था छ। बिहान 4 बजीदेखि लामबद्ध भएर दर्शकहरू धेरै नै आइसक्नु भएको छ। भक्तजनको यो महादेवको महिमा होला, केही न केही यहाँ आस्था भरै होला, मान्छेहरू क्रमिक रूपमा आउने क्रम अहिले पनि जारी छ। अहिले अलिकति लाइन घटे जस्तो छ, तर अघि बिहान अहिले अलिकति घाम पनि लागेकोले होला मानिसहरू चाहिँ बिहानदेखि नै तपाईँ भक्तजनहरू चाहिँ 4 बजीदेखि उठेर आइरहेको अवस्था छ। अहिले हेर्दाखेरि अहिले मोटामोटी 4000 मान्छेले चाहिँ हाम्रो यसो आकलन हेर्दाखेरि 4000 मान्छेले दर्शन गरिसकेको अवस्था छ।
हजुर, कसरी व्यवस्था मिलाउनु भएको छ त यो वृद्धहरूको लागि, बच्चाहरूको लागि अनि अहिले युवा वर्गहरूलाई कसरी चाहिँ व्यवस्था गर्नुभएको छ यस सम्बन्धी चाहिँ?
अहिले हाम्रो अब आरती मूल उपसमितिका संयोजक सुभाष रिमाल लगायत सम्पूर्ण टिमले नै यसको व्यवस्थापन गरिरहनु भएको छ। यसको व्यवस्थापनमा स्वयंसेवक साथीहरू भाइहरू निरन्तर बिहानदेखि नै खटिरहनुको अवस्था छ। हामीले वृद्धहरूलाई जो 70-75 वर्षको हुनुहुन्छ, उहाँहरू अशक्त हुनुहुन्छ, उहाँहरूलाई मूल गेटबाटै सिधै दर्शन गराउने व्यवस्था मिलाएका छौँ र अलिकति सक्ने मान्छेहरू जो उभिएर लाइनबद्ध हुन सक्नुहुन्छ उहाँहरूलाई पछाडिपट्टिको पश्चिम गेटबाट हामीले चाहिँ प्रवेशद्वार बनाएका छौँ। भगवती मन्दिरको साइडबाट उहाँहरू एक्सेस गरिरहनु भएको छ र त्यो अनुसार अगाडि आइपुग्दाखेरि लाइन त्यति धेरै अलिक फास्ट पनि गरेका छ हामीले। स्वयंसेवकहरू प्रहरीहरू पनि त्यत्तिकै हामीसँग हुनुहुन्छ, सामुदायिक साथीहरू पनि हुनुहुन्छ, स्वयंसेवक अरू रेडक्रस लगायत तपाईँको चाहिँ अरू विभिन्न सङ्घ संस्थाका मान्छेहरू पनि निरन्तर रूपमा अहिले देखिरहनु भएको छ, खटिरहनु भएको अवस्था छ। र अहिले चाहिँ हेर्दाखेरि चाप अलिकति घटेको छ। अब अलिकति 11 बजीदेखि चाहिँ फेरि चाप बढ्छ, किनभने यो अब केटाकेटीहरू स्कुल पठाउने, अब खाना बनाउनु पर्ने घरमा भएकोले यो महिलाहरू बढी चाहिँ भनौँ महिला दिदीबहिनीहरू चाहिँ बढी आउने भएकोले चाहिँ अब यो 11 बजेपछिको समय चाहिँ हामीले कसरी म्यानेज गर्ने भनेर हामी स्ट्यान्ड बाइकै छौँ अहिलेसम्म।
जे होस्, कुनै घटनाहरू त अहिलेसम्म त्यस्तो केही घटेको त छैन नि?
छैन, अस्तिको सोमबार पनि राम्रै नै रह्यो र यो सोमबारसम्म पनि अहिले त्यस्तो अप्रिय घटनाहरू केही घटेको छैन। चोरिएका घटनाहरू हामीले माइकिङ गरिरहेका छौँ। माइकिङबाट यो अहिले पुनर्निर्माण हामीले चाहिँ जीर्ण उद्धार गरिरहेको भएर पुनर्निर्माणको लागि पनि हामीले भक्तजनहरूसँग केही सहयोगको अपेक्षा पनि गरेका छ। आज अस्ति पनि केही सहयोग भएको थियो हामीलाई, 60-70 हजार रुपियाँ अस्ति पनि उठेको अवस्था थियो। आज पनि भनौँ न पैसा उठ्छ र यो जीर्ण उद्धारमा यसलाई लान सकिन्छ र भक्तजनहरूको माया स्नेह भयो भने हामी अगाडिका दिनहरूमा पनि राम्रैसँग काम गर्न सक्छौँ जस्तो लाग्छ।
योभन्दा पनि अझै धेरै भक्तजनहरू चाहिँ यहाँ बोलाउनका लागि चाहिँ अब अर्को सोमबारको लागि चाहिँ के कस्तो योजनाहरू बनाइरहनु भएको छ यहाँहरूले?
आउनुहोस्, पशुपति जानुहुन्छ, डोलेश्वर जानुहुन्छ, एकतालि कोटेश्वर पनि आउनुहोस्। कोटेश्वरमा तपाईँहरूको भक्तजनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आउँदाखेरि सहज छ, आउने ठाउँ सहज छ, तपाईँहरूको लामबद्ध धेरै लाग्नु पर्दैन, हामीले धेरै म्यानेज गरेको छ, तपाईँले सिधै भगवान्को दर्शन गर्न पाउनुहुनेछ। र तपाईँहरू आउँदाखेरि निर्ढुक्क भएर अब लाइन कति होला, के होला, कस्तो म्यानेज होला भन्नु पर्दैन। हामीले पूर्ण रूपमा स्वयंसेवक परिचालन गरेको छ र मन्दिर व्यवस्थापन समितिले एकदमै म्यानेज गरेर यो कुरो सम्पूर्ण कुराहरूलाई चाहिँ अगाडि लिएर गएका छौँ हामीले। तपाईँहरू एकतालि कोटेश्वर आउनुहोस्, कोटेश्वरमा हिजोको कोटेश्वर र आजको कोटेश्वरमा केही न केही परिवर्तन देख्नुहुनेछ र भोलिका दिनमा पनि परिवर्तन निरन्तर रूपमा हामीले परिवर्तन गरेर लगिरहेका छौँ। र यो मन्दिर पनि एउटा ऐतिहासिक मन्दिर भएकोले पशुपतिपछि नै वास्तवमा डोलेश्वरभन्दा पनि कोटेश्वर भन्ने हाम्रो चाहिँ विभिन्न पुस्तकहरूमा विभिन्न ठाउँहरूमा लेखिएको भएर एक तारिक कोटेश्वर दर्शन गरौँ। कोटेश्वर पनि एउटा चाहिँ महिमा भएको मन्दिर हो, शिवको एउटा चाहिँ सतीदेवीको चाहिँ एउटा अङ्ग पतन भएको ठाउँ हो। यो ठाउँ पनि केही ऐतिहासिक ठाउँ हो, ऐतिहासिक मन्दिर हो। यो मन्दिरमा एक तारिक दर्शन गर्नुभयो भने अरू काठमाडौँमा पशुपतिपछि तपाईँले दर्शन गर्ने मन्दिर भनेकै वास्तविक रूपमा कोटेश्वरै हो। त्यसपछि अरू मन्दिर जानु होला। यो मन्दिरमा आउनको लागि पनि तपाईँलाई म विनम्र अनुरोध पनि गर्दछु र तपाईँहरू आउनुहुन्छ भने मैले पूर्ण आशा पनि लिएको छु।
हजुर, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
कोटेश्वर महादेवको दर्शन गर्न आउने भक्तजनहरूले यहाँ आएर दर्शन गर्न पाउँदा आनन्द भएको पनि बताउनुभयो। दर्शकबिन, यो दृश्य हजुरहरूले देखिरहनु भएको छ। साउनको दोस्रो सोमबार कोटेश्वर महादेव मन्दिर परिसरका यी गतिविधिहरू आजको ओमकार टेलिभिजनमा हामीले हजुरहरूलाई देखाइरहेका छौँ। र यस्तै गरी विभिन्न स्थानबाट श्रद्धालु भक्तजनहरू यहाँ भगवान भोलेनाथको दर्शन गर्न भनेर विभिन्न स्थानबाट आउनुभएको छ र हातमा पूजाको सामानहरू लिएर आउनुभएको छ। यस्तै गरी एकजना दिदीलाई मैले यहाँ देखिरहेको छु, उहाँ कहाँदेखि हुनुहुन्छ, आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। हजुर, यहाँलाई स्वागत छ।
Thank you.
हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, यहीँ कोटेश्वरबाट नै हो। हजुर।
कोटेश्वरबाटै हुनुहुन्छ। कति बेर भयो लाइन बस्नुभएको?
धेरै भएको छैन, 10 मिनट जति भयो।
10 मिनट जति भयो।
हजुर।
कस्तो व्यवस्था मिलाएको रहेछ यो समितिले?
होइन, राम्रै छ।
राम्रै छ।
हजुर।
हजुर, आज व्रत बस्नुभएको छ?
अँ।
साउनको सोमबार मात्रै बस्नुहुन्छ कि अन्य समयमा पनि बस्नुहुन्छ व्रत?
बाबु सानै छ, म त साउनमा मात्रै बस्छु। हजुर, एक वर्षै भएको छैन बाबु, त्यही भएर।
हजुर, यहाँ धेरै धन्यवाद। यस्तै गरी भक्तजनहरू यहाँ लाइनबद्ध भएर एकदम अनुशासित भएर उहाँहरूले चाहिँ पूजा गर्नका लागि, भगवान् भोलेनाथको दर्शन गर्नका लागि यहाँ बस्नुभएको छ। आफ्नो मनोकाङ्क्षा पूर्ण हुन्छ र आफूले चिताएको सम्पूर्ण कुराहरू चाहिँ प्राप्ति हुन्छ भोलेनाथको आज यो सोमबारको दिन दर्शन गर्यो भनेर उहाँहरू। यस्तै गरी एकजना दिदी पनि यहाँ आउनुभएको छ, चिटिक्क सजेर आउनुभएको छ। दिदी, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, के अरे नयाँ बानेश्वरबाट।
नयाँ बानेश्वरबाट। कति बेर भयो लाइन बस्नुभएको?
भर्खरै हो।
भर्खरै हो।
हजुर।
भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ?
आस्था त लागिहाल्छ नि।
अनि व्रत बस्नुभएको छ आज साउनको दोस्रो सोमबार?
हजुर हजुर, बस।
बस्नु भएको छ। हजुर, धेरै धन्यवाद। यस्तै गरी दाइलाई पनि देखिरहेको छु, कहाँदेखि हुनुहुन्छ?
मम्मी हो मेरो।
मम्मी हुनुहुन्छ।
सँगै
मम्मीसँगै आउनु भएको रहेछ। भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ?
छ अलिअलि।
आस्था छ। हजुर, साँच्चै नै युवाहरूलाई, अहिलेको युवाहरूलाई थोरैलाई मात्रै आस्था छ भगवान्प्रति।
यहाँ दर्शन गर्न आउने भक्तजनहरूले भगवान कोटेश्वर महादेवको दर्शन गर्न पाउँदा आनन्द महसुस भएको पनि बताएका छन्।
बस्नुभयो यहाँ?
म त भर्खरै आएको हो।
भर्खरै आउनु भएको। लाइन बस्नु भएको रहेछ, किन लाइनमा बस्नु हजुरलाई अलिक गाह्रो भयो?
लाइनै भनेर बस्या हो, लाइनै भनेर बस्या।
लाइन नै भनेर बस्यो हो। हामीले यता अर्को पनि लाइन देख्यौँ, यहाँ चाहिँ के रहेछ, त्यहाँ कसरी पूजा गर्ने व्यवस्था रहेछ?
बाहिरबाट आउने यो हो, बिचबाट छिर्ने मान्छे यताबाट दर्शन गरेर जाने, नसक्ने।
नसक्नेहरूको लागि हो, नसक्नेहरूको लागि। पक्कै पनि यस्तै गरी बुवा हाँसिरहेको अवस्थामा मैले देखिरहेको छु। मलाई पनि केही भनौँ भनौँ लागिरहेको छ भनेर। बुवा सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कहाँदेखि हुनुहुन्छ?
म आएको अहिले मिन भवनबाट।
मिन भवनबाट।
हजुर
कोटेश्वर महादेवको दर्शन गर्नका लागि बस्नुभयो हो?
हो,
बुवा, तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ, डेली आउनुहुन्छ, कस्तो लाग्छ कोटेश्वर महादेव मन्दिर?
म डेली आउँछु, डेली आउँछु। साह्रै राम्रो लाग्छ।
साह्रै राम्रो लाग्छ।
हजुर,
कतिको आस्था राख्नुहुन्छ भगवान्प्रति?
भगवान्प्रति आस्था राख्छु म, बच्चैदेखि आस्था राख्छु।
हजुर, आजको साउनको दोस्रो सोमबार तपाईँ व्रत बस्नु भएको छ कि छैन?
व्रत बसेको छु, म बसेको छु।
व्रत बस्नुहुन्छ। हजुर, यहाँ धेरै धन्यवाद बुवा।
धन्यवाद।
शिवको प्रिय महिना हो दर्शकबिन। हामी साउनको सोमबार विशेष गरी हामी महिला दिदीबहिनीहरू व्रत बस्ने गर्दछौँ साउनको सोमबार। साउनको महिनालाई शिवको प्रिय महिना पनि भनिन्छ। अन्य महिनाहरूमध्ये साउनलाई विशेष महत्त्वका साथ हामी वैदिक सनातनी धर्मावलम्बीहरूले लिँदै आइरहेका छौँ। दर्शकबिन, साउनको दोस्रो सोमबार हामी कोटेश्वर महादेव मन्दिर परिसरमा छौँ र यहाँका गतिविधिहरू हजुर समक्ष प्रस्तुत गरिरहेका छौँ। यस्तै गरी विभिन्न स्थानबाट श्रद्धालु तथा व्रतालु भक्तजनहरू भगवान भोलेनाथको दर्शन गर्न भनेर यहाँ आउनुभएको छ। लाइनबद्ध भएर विभिन्न स्थानबाट आउनुभएको छ र म उहाँहरूसँग केही कुराकानी गर्ने जमर्को गइरहेको छु। यस्तै गरी आमालाई मैले यहाँ देखिरहेको छु। आमा कहाँदेखि हुनुहुन्छ?
म भक्तपुरबाट। हजुर हजुर।
भक्तपुरदेखि हुनुहुन्छ। कति बेर भयो लाइन बस्नु भएको?
म त यहाँ त भर्खरै म पशुपति गएर आएको थिएँ।
पशुपति गएर आएको?
हजुर,
हजुर, कति बेर भयो त यहाँ? थोरै समय भयो। कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
हजुर हजुर हजुर।
आज व्रत बस्नु भएको छ? व्रत बस्नु भएको छ, धन्यवाद। यस्तै गरी सायद नानी पनि छिन्। नानी, तिम्रो नाम के हो?
सञ्चिता।
आज पूजा गर्न आएको मन्दिरमा?
हो।
भगवान्प्रति आस्था छ तिमीलाई?
छ।
पक्कै पनि बच्चादेखि वृद्धासम्म सबैजना भगवान्प्रति आस्था नै हुन्छ, किन भन्दा हाम्रो बुवा आमाले सिकाउनु भएको संस्कारबाट नै हामीले त्यही संस्कारलाई नै हामीले सम्हालेर उहाँहरूसँग हातेमालो गरेर अगाडि बढिरहेका हुन्छौँ। बुवा आमाले यदि राम्रो संस्कार सिकाउनु भएको छ भने भोलिका सन्ततिहरू पनि उहाँहरूकै संस्कार र संस्कृति जोगाएर अन्य भावी पिँढीहरूलाई पनि त्यही संस्कार सिकाइरहेको हुन्छ। साँच्चै नै मान्नुपर्छ हाम्रो कला, धर्म, संस्कार र संस्कृति र हामी नेपाली हुनुमा गर्व पनि गर्नुपर्छ। दर्शक पनि यस्तै गरी एकजना दिदी टीका लगाएर सजिएर आउनुभएको छ, उहाँ लाइन भएर पूजा गर्नका लागि अगाडि बढिरहनु भएको छ। र यस्तै गरी आमालाई मैले यहाँ देखिरहेको छु। आमा कहाँदेखि हुनुहुन्छ?
यही नजिकै नानी,
नजिकै। कति बेर भयो लाइन बस्नुभयो?
भर्खरै हो।
भर्खरै हो।
हजुर, सजिलै छ।
सजिलो भइरहेछ लाइन बस्दा? सजिलै छ। दिदी कहाँदेखि हुनुहुन्छ?
यही नजिकैबाट हो।
नजिकैबाट हुनुहुन्छ। प्राय कोटेश्वर आसपासका लगायत भक्तपुरबाट पनि यहाँ श्रद्धालु भक्तजनहरू आइरहनु भएको छ। बिहान 5 बजेदेखि विभिन्न स्थानबाट कतिपय भक्तजनहरू दर्शन गरेर गइसक्नु भएको छ भने कतिपय भक्तजनहरू आइ पनि रहनु भएको छ। दर्शकवृन्द, यहाँलाई मैले भक्तजनहरूसँग यी कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गराइरहेको छु। त्यस्तै गरी आरती व्यवस्थापन एवं मेला व्यवस्थापनका संयोजक सुभाष रिमालज्यूले बिहानै 4 बजेदेखि समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लागि परेको पनि उहाँले बताउनुभयो।
खाली जस्तैको अवस्था थियो भने 9 बजे पछाडि फेरि चाहिँ भक्तजनहरूको भिडभाड बढ्ने क्रम जारी नै छ।
अहिले कुन कुन स्थानबाट चाहिँ भक्तजनहरू यहाँ आउनुभएको छ?
अहिले एकदमै धेरै चाहिँ बालकोट, लुकुनथली, बट्ठाघर, त्यसपछि पाँचखाल, रञ्जना, जावलाखेल, आलोकनगर, शान्तिनगरबाट चाहिँ धेरै भक्तजनहरू आउनुभएको छ। त्यसै गरी उता वीरेश्वरी पशुपतिबाट, चाबेलबाट पनि आउनुभएको छ, मालगञ्जबाट पनि आउनुभएको छ र नैकापसम्मको भक्तजनहरू आइसक्नु भएको छ।
हजुर, अहिलेसम्म के कतिको आर्थिक सङ्कलन
अहिलेसम्म हामीले आर्थिक सङ्कलन यति भन्ने कुरा चाहिँ स्पष्ट ज्ञान गरिसकेका छैनौँ। अहिले हामी अब जोडजम्माकै क्रममा छौँ भने यसलाई चाहिँ अलिकति लास्टमा मात्रै हामीले गर्ने तयारी भन्न सक्छौँ। अहिलेसम्म मोटामोटी आफ्नो हिसाबमा चाहिँ 40-50 हजार चाहिँ भयो होला भन्ने अनुमान गरेका छौँ। सहज त यस्तो छ, सहज भन्ने कुरा त अब यो सेवा हो, सेवालाई सहज मानेर गर्नुपर्छ। अब गर्न त गाह्रो के अरे सजिलो छैन, गाह्रै छ, तैपनि हामीले चाहिँ एकदम सहज रूपमा लिएर यो चाहिँ भक्तजनहरूको चाहिँ भक्तिभाव देखेर हामी यसलाई सहज रूपमा चाहिँ सरल ढङ्गबाट सहज ढङ्गबाट चाहिँ भक्तजनलाई कसरी चाहिँ शिव मन्दिरसम्म पुर्याएर छिटोभन्दा छिटो चाहिँ दर्शन गराउन सक्छौँ भन्ने अभिलाषाका साथ सम्पूर्ण उपस्थित साथीहरू पनि खटिरहनु भएको छ। त्यसले गर्दाखेरि सहजै मानेका छौँ हामीले यसलाई।
यस दिन विभिन्न स्थानबाट श्रद्धालु तथा व्रतालु भक्तजनहरूको भिडभाड लागेको थियो।
बन्द भइसक्यो। सहयोगका क्रममा ठुली निवासी विमला खत्री आउनुभएको छ, 55 रुपियाँ सहयोग प्रदान गर्नुभयो। त्यसै गरी अर्को सहयोग भन्दै 55 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी लोकलथली निवासी सावित्री आचार्यबाट 105, विकास थापा इमाडोलबाट 110, किशोर भट्टराई कलङ्कीबाट 150, तरुण थापा इमाडोलबाट 105, अनिल विष्ट इमाडोलबाट 110, भुवन खड्का अर्चना खड्का इमाडोलबाट 210, अनुज रोक्पा इमाडोलबाट।
हे लम्बोदर एकदन्त भगवान, हे देवका गौरी सुत, तिम्रो चिन्तनले सुकर्म जगमा निर्विघ्न हुन्छन् सुत। पाओ पर्दछु प्रणाम गर्छु म सदा श्रद्धा मनैमा धरी। देव मङ्गल रिद्धि सिद्धि बढिया सुविघ्न सारा हरि। ओम गम गणपतये नमो नमः। आज सोमबार भएको हुनाले शिवजीको पनि भजन गर्छु ल। ओम रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्र सचितं पुष्पं च धूपं तथा दीपं देवदया निरे पशुपते हरिकीर्तितं गृहतां सौवर्णे मणिरण्डखण्डचरिते पात्रे गीतं पायसं भक्ष्यं पञ्चविभो विभूतं रम्भाफलं पानसं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो श्रीकुरु। छत्र चामरयो युगं भजनकं चादर्शकं निर्मलं वीणा भेरिमङ्कला गीतं च नित्यं तथा साष्टाङ्गं प्रणतिस्थौ बहुविधा हेतस्समसो मया सङ्कल्पेन समर्पतो पूजा गृहणं प्रभो। आत्मा तं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयो भोगरचना निन्द्रा समाधिस्थिति संचार पदयो पदक्षणविधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। ॐ कत्कृतं वा कायजं कर्मजं वा श्रवणनयनं जं वा मानसं वा स्पराधं वीतं वीतं वा सर्वमेत समस्यो। जय जय करुणादे श्री महादेव शम्भो।
दर्शकवृन्द, ओमकार गतिविधिमा आज हामीले साउनको दोस्रो सोमबारका यी गतिविधिहरु आज हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ। नेपालको कुन कुन स्थानमा भक्तजनहरूको भिडभाड लागेको थियो, कुन कुन भक्तजनहरू कहाँ कहाँदेखि कसरी आउनुभएको थियो, यस्तै गरी समितिहरूले के कसरी व्यवस्था गरेको थियो कुन कुन मन्दिरहरूमा, यो रिपोर्ट आजको ओमकार गतिविधिमा हजुर समक्ष प्रस्तुत गरिसकेका छौँ। क्यामेरा पर्सनमा सबिन सापकोटाको साथ रिपोर्टरमा म ललिता सिग्देल। हस्त नमस्कार।